अहिलेको न्यू जेनेरेसन जो आफ्नो उज्जवल भविष्य खोजिरहेका छन्, के नेपाली सेनामा अथवा अन्य सुरक्षा निकायहरूमा उनीहरूले आफूले खोजेको भविष्य पाउँदछन्? अर्थात् सुरक्षा निकायमा नै किन जाने?
अब विभिन्न क्षेत्रहरू हुन्छ काम गर्नको लागि, सेवा गर्नको लागि। त्यसमध्ये सुरक्षा क्षेत्र एउटा हो। सुरक्षा क्षेत्रमा काम गर्नको लागि विशेष गुणहरू चाहिन्छ। त्यो विशेष गुण भनेको सुरक्षा फौजले शान्तिको समयमा साथसाथै अशान्त वातावरणमा पनि काम गर्नुपर्छ। हामी लडाइँको कुरा छोडौँ, इभन बाढी पहिरो आउनु, आगलागी हुनु, यस्तो बेलामा पनि काम गर्नुपर्ने हुन्छ। यस्तो बेलाको काम गर्नको लागि एउटा भिन्दै प्रकारको गुणहरू चाहिन्छ र त्यो गुणहरू भएका व्यक्तिहरू सेनामा र अरू सेक्युरिटी फोर्सेसको लागि अति आवश्यक हुन्छ। कैयौँ व्यक्तिहरूलाई यो कुराहरू थाहा छैन। सामान्य तौरमा जागिर खाएको जस्तो नेपाली सेना अथवा अरू सेक्युरिटी फोर्सेसमा आउने हुँदैन। उहाँहरूको गुणहरूलाई मात्र हेरेर मात्र त्यो सेवामा प्रवेश गराइन्छ। त्यसरी त्यो सेवामा आउँदा उनीहरूलाई एउटा पक्का देशभक्त, राष्ट्रभक्त बनाइन्छ र राष्ट्रले उनीहरूलाई चाहिने आवश्यक बन्दोबस्त राम्रोसँग गरिदिएको हुन्छ। मानिसलाई पुग्ने भनेको कुरा केही कुराले पनि पुग्दैन। यो मानिसको मन हो। सन्तोष लियो भने आफूसँग भएको कुराहरू पुग्छ, सन्तोष लिएन भने जहिले पनि उसलाई केही कुराहरू पनि पुग्दैन। सेनामा भएका जुन सुविधाहरू छन्, खास गरी कल्याणकारी क्षेत्रमा सञ्चालन गरिएको योजनाहरूबाट ऊ मात्रै होइन, एउटा व्यक्ति मात्रै होइन कि उसको परिवारलाई नै त्यो संस्थाले हेरिदिएको हुन्छ। आज तपाईँले सेनाको कल्याणकारी कार्यहरू हेर्नुभयो भनेदेखि प्रत्यक्ष रूपमा देख्ने विद्यालय सञ्चालन, स्वास्थ्य उपचार सेवा आदि तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यसबाट सेनाको व्यक्तिहरू आफै र आफ्ना परिवारहरू निकै नै लाभान्वित भएका छन्। यस्तो सुरक्षा भएको ठाउँमा सेवा गर्न पाउनु सबैले गर्व ठान्नुपर्छ र यो गर्वको विषय पनि हो। कसैको चाहना होला कि मलाई यतिले पुग्दैन भन्ने व्यक्तिहरू पनि हुन्छन्, तर उसले आफूले अरूसँग पनि दाँज्नु पर्यो कि के मैले जतिको सुविधा अरूले पाएको छ भन्ने प्रश्न आफैले आफैले गर्यो भनेदेखि उसले त्यसको जवाफ पाउँछ र आफूले चित्त बुझाउने पर्याप्त बाटो हुन्छ। त्यसकारण सेनामा प्रवेश गर्नु एउटा सुरक्षित जीवन हो र एउटा राष्ट्रलाई सेवा गर्ने पवित्र माध्यम पनि हो।
कोही कोहीको भनाइमा सेनामा अप्ठ्यारो हुन्छ, दुःख हुन्छ भन्ने कुराहरू पनि गरेको हामी समाजमा पाउँछौँ, तर यो व्यक्ति व्यक्ति भर पर्छ। सुख दुःख भनेको आफैले सोच्ने कुरा हो। कुनै कुरालाई सुख माने सुख हुन्छ, त्यसलाई दुःख सम्झे दुःख हुन्छ। त्यो सुख सम्झिने व्यक्तिहरूबाट नै यो संस्थाहरू राम्रोसँग सञ्चालन भइरहेको छ र उहाँहरूको योगदानबाट नै नेपाली सेनाले राष्ट्रलाई योगदान गर्न सकिरहेको म ठान्दछु।